बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा काङ्ग्रेस नेता शेखर कोइरालाद्वारा कोशीमा एमालेसँग गरेको सहकार्यको बचाउ, तर त्यो कोशीमै सीमित रहने उनको भनाई।
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर पार्दैन। राप्रपाले विपक्षमा भोट हाल्नु हो नि, त्यो घटना घटेको भए के हुन्थ्यो त? आज मध्यावधिमा जान्थ्यो नि त।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पछिल्लो 1.5 दशकको अवधिप्रति असन्तुष्टि जनाउँदै जनता निराश र हताश बनेको टिप्पणी अनि इजिप्ट र गाजाको नाका रफामा पुगेर राष्ट्रसङ्घका महासचिवद्वारा त्यहाँ तत्काल आवश्यक सहायता सामग्रीको ढुवानी हुन दिन आग्रह। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले इजिप्टको सिमानामा रोकिएका सहायता सामग्री बोकेका ट्रकहरूलाई तत्काल गाजा भित्रन दिन अपील गरेका छन्। रफा नाकामा पुगेर एक भावपूर्ण सम्बोधन गर्दै उनले खानेकुरा, पानी र औषधिको आपूर्ति गाजाको निम्ति जीवन मरणको विषय बनिसकेको बताए। उनले भने,
These trucks are not just trucks.
यी ट्रकहरू केवल ट्रक मात्र होइनन्, यी जीवनदायक हुन्।
They are
गाजामा धेरै मानिसको निम्ति यी ट्रकले जीवन मरणको माने बोकेका छन्, राष्ट्रसङ्घका महासचिव गुटेरसको भनाई। उनले खासमा पानी पम्प गर्न तथा बिजुली निकाल्न इन्धनको पनि उत्तिकै खाँचो परेको बताए, तर इजरायलले इन्धन आपूर्ति गर्न नदिने भनेको छ। उनले मानवीय आधारमा युद्धविरामको पनि अपील गरे। इजिप्टले उक्त रफा नाका आफ्नो पट्टिबाट खोलिसकेको बताएको छ, तर इजरायलले अझै पनि सहायता सामग्रीको प्रवेश बिन्दु निर्क्योल नभइसकेको भनेको छ। गाजास्थित हमासका स्वास्थ्य अधिकारीहरूले जारी इजरायली बमबारीमा मारिनेको संख्या 4100 नाघेको बताएका छन्। अक्टोबर 7मा हमासले इजरायलमा गरेको हमलामा 1400 मारिएका थिए, जसको जवाफमा इजरायलले त्यहाँ आक्रमण जारी राखेको छ। इजरायली सेनाले भनेको छ, उसले उत्तरी नगर किरियत स्मोनाका सबै बासिन्दाहरूलाई उद्धार गर्दैछ। त्यहाँ लेबननसँगको सिमाना पारी हिजबल्लासँग उसको झडप निरन्तर भइरहेको छ। उक्त नगरको जनसङ्ख्या 20,000 हो, तर हिजबल्लाले रकेट तथा क्षेपणास्त्र प्रहार गरिरहेकोले कतिपय विस्थापित भइसकेका छन्। इजरायलको द्वन्द्व हमाससँग मात्र सीमित नहुने खतरा बढिरहेको बताइन्छ। शनिबार इजिप्टको राजधानी कायरोमा गाजामा युद्धविराम गराउने विषयमा आयोजित सम्मेलनमा कैयन विश्व नेतासँगै प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बास पनि सहभागी हुने उनले पुष्टि गरेका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले आयोजना गरेको उक्त सम्मेलनमा दुई राष्ट्र सूत्रका आधारमा इजरायली प्यालेस्टिनी द्वन्द्व अन्त्य गराउने विषयमा छलफल हुने ठानिएको छ। राष्ट्रसङ्घका महासचिव, युरोपेली युनियनका प्रतिनिधि, कतिपय अरब देशका नेता अनि इटली, बाहरेन, ब्रिटेन, रुस र फ्रान्सका प्रतिनिधि त्यसमा सामेल हुनेछन्। मध्यपूर्वका निम्ति चीनका दूतले वर्तमान द्वन्द्वको मूल कारण प्यालेस्टिनी जनताको अधिकार सुनिश्चित गर्न नसक्नु रहेको बताएका छन्। युक्रेनको उत्तरपट्टि उल्लेखनीय संख्यामा रुसी फौज परिचालन भइरहेको युक्रेनी सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी सेनाका कमान्डर लेफ्टिनेन्ट जनरल नायबले सिमानाको एकातिर रकेट, गोलीगट्ठा तथा ड्रोनसहित 19,000 रुसी फौज भेला भएको बताए। र भारतसँगको कूटनीतिक विवादका माझ क्यानाडाले त्यहाँका कैयन सहरहरूमा उसका प्रत्यक्ष कन्सुलर सेवा स्थगन गरेको छ। क्यानाडाको ब्रिटिस कोलम्बियामा एकजना सिख पृथकतावादी नेताको हत्यामा भारतको संलग्नता रहेको दोष लगाएपछि दुई देशबीच सम्बन्ध बिग्रिएको हो। क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीले भारतबाट 41 जना कूटनीतिज्ञ फिर्ता बोलाएको बताएकी छन्। दिल्लीस्थित क्यानाडाली उच्च आयोगले अब भिजा प्रक्रियामा विलम्ब हुने चेतावनी दिएको छ। यसअघि भारतले ती क्यानाडेली कूटनीतिज्ञहरूको आधिकारिक मान्यता फिर्ता लिने धम्की दिएको थियो। क्यानाडेली नागरिक हरदीप सिंह निजरको हत्यामा भारत संलग्न रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोले एक महिना अगाडि बयान दिएपछि भारत र क्यानाडाबीच कूटनीतिक तनाव चर्किएको हो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईँलाई स्वागत छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा नेकपा एमालेसँग सहकार्य गर्दै त्यहाँ नयाँ सरकार बनाउन आफूले गरेको अगुवाईको बचाउ गरेका छन्। उनले त्यहाँको घटनाक्रमले सङ्घीय सरकार वा अन्य प्रदेशमा कतै असर नगर्ने पनि बताए, तर उनले सत्ता सहयात्री नेकपा माओवादी केन्द्रलाई असन्तुष्ट बनाउने टिप्पणी पनि गरे। प्रस्तुत छ एक रिपोर्ट। गृहनगर विराटनगर पुगेका नेता कोइरालालाई संवाददाताहरूले महामन्त्री गगन थापाले हिजो मात्रै गरेको एउटा टिप्पणीको विषयमा जिज्ञासा राखे। त्यो थियो, प्रचण्ड नेतृत्वको सरकारले फागुन 1 गते जनयुद्ध दिवस घोषणा गर्दै अघिल्लो वर्ष दिएको सार्वजनिक बिदा। नेता कोइरालाले पनि महामन्त्री थापाले जस्तै यो वर्ष त्यस्तो घोषणा हुन नसक्ने बताए।
यो जनयुद्ध दिवस नेपाली कङ्ग्रेसले कहिले पनि जनयुद्ध भनेर भनेको छैन र संविधानमा पनि लेखेको छैन जनयुद्ध, सशस्त्र द्वन्द्व भनेर लेखेको छ। अब त्यो उहाँहरूले गर्नुभयो, सरकारमा हुनुहुन्थ्यो, गर्नुभयो, अब हुँदैन।
प्रधानमन्त्री प्रचण्डलाई चित्त नबुझ्ने ठानिएको त्यस्तो टिप्पणी गरेका कोइरालाले फरक प्रसङ्गमा उनलाई आश्वस्त पनि पारे।
कोशीमा भएको राजनीतिक उतार चढावले केन्द्रीय सत्ता समीकरणमा पनि फेरबदल आउने आशंका बीच कोइरालाको भनाइ थियो,
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर पार्दैन। कोशी प्रदेशको विषम परिस्थिति बुझ्नुहोस् न तपाईँहरूले। राप्रपाले विपक्षमा भोट हाल्यो नि, आखिर दिनु भएन नि उहाँहरूले भोट, विपक्षमा भोट हाल्नु हो नि। त्यो घटना घटेको भए के हुन्थ्यो त? आज मध्यावधिमा जान्थ्यो नि त।
कोशीका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई डाक्टर कोइरालाको साथ थियो। कोइरालाले संवैधानिक व्यवस्था अनुसारको कदम भन्दै कोशी प्रदेशका सन्दर्भमा आफूले लिएको अग्रसरताको औचित्य सिद्ध भएको पनि बताए। त्यसक्रममा सभापति शेरबहादुर देउवासँग कुराकानी भएको सुनाउँदै नेता कोइरालाले भने,
उहाँ आफै के भन्दै हुनुहुन्थ्यो भने उद्धवजीले दुई पटक भइसक्यो, सफल हुन सक्नु भएन भनेर उहाँले पटक पटक भन्नुभयो। र एकपटक चाहिँ के पनि भन्नुभयो भने उद्धवजीले नै आएर भन्नुभयो म त उठ्दिनँ होला भनेर भन्नुभयो पनि भयो। त्यसपछि मलाई सोध्नुभयो के गर्ने, मैले भने संसदीय दलको नेता चेन्ज गर्नुहोस् थियो, उहाँले त्यति रुचाउनु भएन, चेन्ज गरे भइहाल्थ्यो, जो बने पनि हुन्थ्यो। फेरि छलफल हुँदै गयो, मलाई सोध्नुभयो के गर्ने भन्नुभयो, अनि मैले नाम दिएँ उहाँलाई।
संवाददाताहरूले उनलाई तपाईँ प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ रे नि भन्ने प्रश्न पनि गरे, तर उनले त्यसलाई ठाडै अस्वीकार गरिदिए। एउटा विषय संक्षेपमा, पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई गद्दीच्युत गरिए यताको 1.5 दशकको अवधिप्रति असन्तुष्टियुक्त टिप्पणी गरेका छन्। विजयादशमीको शुभकामना दिने क्रममा उनले नजिकबाट नियालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताशमा रहेको पाएको उल्लेख गरेका छन्। शाहको विज्ञप्तिमा भनिएको छ, लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले न राम्रो गर्यो न सुधार आयो, देश झन्झन खराबीतिर गयो भन्ने जनगुनासो सबैतिर सुनिन्छ। व्यक्तिगत स्वार्थ, दलीय भागबण्डा, आपसी राजनीतिक द्वन्द्व, चरम भ्रष्टाचार र व्यथितिबाट जनता आजित भएको उनको ठम्याइ छ। विगतमा पनि विभिन्न अवसर पारेर देशको अवस्था र दलहरूको भूमिकाप्रति समेत असन्तुष्टि जनाउने गरेका ज्ञानेन्द्र शाहको भनाइ छ, जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अघि बढ्न पाउनुपर्छ। देश र जनतामाथि अब कुनै प्रकारको घात हुनु हुँदैन, हाम्रो यही चाहना हो। नेपालकै अन्य विषयबारे चर्चा गर्नु अघि एउटा देश बाहिरको प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका महासचिवले इजिप्ट र गाजाको नाका रफामा पुगेर त्यहाँ तत्काल आवश्यक सहायता सामग्रीको ढुवानी हुन दिन अपील गरेका छन्। प्यालेस्टिनी शरणार्थीका निम्ति राष्ट्रसङ्घीय निकायले गैर सैनिकहरूका निम्ति अहिले गाजाको अवस्था नर्क जस्तो भएको बताएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जय ढकाल।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले गाजामा खानेकुरा, पानी र औषधि आपूर्ति जीवन र मरणको विषय बनेको बताए। रफा नाका खुल्न ढिलाइ हुँदा उनले उक्त नाकामा पुगेर ट्रकहरूलाई चाँडो से चाँडो गाजा भित्रन दिन अपील गरे। ट्रकहरू त्यहाँ अड्किएको ठिक नभएको भन्दै उनले मानवीय सहायताका लागि युद्धविराम उचित हुने पनि बताए। यसअघि राष्ट्रसङ्घले रफा नाकाबाट गाजामा आजभोलि नै सहायता सामग्रीको पहिलो खेप पुग्ने बताएको छ। त्यसका निम्ति सम्बन्धित सबै पक्षहरूसँग सघन कुराकानी भइरहेको राष्ट्रसङ्घका मानवीय सहायता मामिलाका प्रमुख मार्टिन ग्रिफिथ्सका प्रवक्ताले बताए। इजिप्टको सिमानापट्टि खानेपानी, खानेकुरा तथा औषधि बोकेका दर्जनौं ट्रक लाइन लागेर बसेका छन्। सुरुमा केवल 20वटालाई मात्रै गाजाभित्र दिइने बताइएको छ। इजिप्टले उसको तर्फको नाका खोलिसकेको बताएको छ, तर इजरायलले सहायता सामग्रीको प्रवेश मार्ग अझै निश्चित गर्न बाँकी रहेको बताएको छ। गाजामा सहायता पुर्याउन समय घर्कँदै गएको राष्ट्रसङ्घको प्यालेस्टिनी शरणार्थी सम्बन्धी निकायकी जुलियट टुमाले भनिन्। उनले 2 सातादेखि गाजामा कुनै आपूर्ति हुन नसकेको बताइन्। त्यहाँका अस्पतालहरूमा औषधि र जेनेरेटर चलाउने इन्धन सकिँदैछन् भने खानेकुराको आपूर्ति न्यून छ। कतिपय मानिसहरू फोहोर पानी पिउन बाध्य भएका छन्। 10 लाखभन्दा धेरै गैर सैनिकहरू विस्थापित भएका छन् भने कतिपयले दक्षिणी गाजामा आश्रय पनि पाउन सकेका छैनन्। गैराती त्यहाँ सयौं विस्थापित प्यालेस्टिनीहरूले आश्रय लिइरहेको ग्रिक अर्थोडक्स चर्चमा आक्रमण भएको थियो। सो घटनामा कम्तीमा 2 जना मारिएको अनि दर्जनौं घाइते भएका छन्।
अब फेरि नेपालकै प्रसङ्गहरू। पछिल्लो समयमा जुम्लाको स्याउ बगैँचामै बिक्री हुन थालेपछि किसानहरूमा खुसीको सञ्चार भएको देखिन्छ। गाउँ गाउँमा ग्रामीण कृषि सडक बनेपछि व्यापारीहरू स्याउ खरिद गर्न बगैँचामै पुग्न थालेका छन्। गएका वर्षहरूमा सुरक्षित साथ बजारमा स्याउ पुर्याउन नसक्दा कुहिएर फाल्नुका साथै गाईबस्तुलाई खुवाउनु परेको किसानहरूले आफ्नो मर्का सुनाउने गरेका थिए। त्यसबारे जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट।
आफूहरूले उत्पादन गरेको स्याउ काठमाडौँ, नेपालगञ्ज, झापा, इलाम, पोखरा लगायतका नेपालका विभिन्न बजारमा पुग्न थालेपछि लगानी अनुसारको प्रतिफल पाउन सफल भएको बताउँछन् जुम्लाको चन्दननाथ नगरपालिकाका एकजना किसान महेन्द्र कार्की।
जुम्लाको गाउँ गाउँमा पुगेर उहाँहरूले स्याउको चाहिँ उचित मूल्य दिएर चाहिँ स्याउ लिनुभएको छ। प्याकेजिङ गर्नमातिर ध्यान दिनु पर्यो, ग्रेडिङ गर्नतिर ध्यान दिनु पर्यो, अनि त्यसको मूल्य अभियसली बढ्छ।
पहिला पहिला व्यापारी खोजेर स्याउ बेच्नु परे पनि यस वर्ष व्यापारीहरू बगैँचामा पुगेर खरिद गर्न थालेपछि कमाईको लागि अन्यत्र जान नपरेको बताउँछिन् जुम्लाकी अर्की किसान निरसा भण्डारी।
हामीले आफै व्यापारी खोज्नुपर्ने हुन्थ्यो। यो साल चाहिँ व्यापारीहरू फोनद्वारा आफै भेटेर व्यापारीहरू कन्ट्याक्टमा आएर हामीले स्याउ बेच्यौँ। 5.5 लाखसम्मको बिक्री भयो। स्याउ बेचेको पैसाले हामीले सर्वप्रथम त बगैँचाको व्यवस्थापनको लागि भनेर केही पैसा छुट्याउँछौँ र बाँकी घर खर्चको लागि, भाइ बहिनी पढाउनको लागि नै।
सरकारले यस वर्षबाट कृषिजन्य वस्तुमा राजस्व लिन सुरु गरेपछि बाहिर देशबाट आउने स्याउ महँगो पर्नुका साथै चीन र भारतबाट नेपालमा आयात हुने स्याउ ढिला भएको हुनाले पनि जुम्लाको स्याउले बजार मूल्य राम्रो पाउन सफल भएको बताउँछन् स्याउ सुपर्जन जुम्लाका प्रमुख खेमराज शाही।
चाइनाबाट इन्डियाबाट स्याउ अलिकति निर्यात ढिला भएको, दोस्रो कृषिजन्य वस्तुमा पनि राज्यले कर लगाइदिँदाखेरि रेट झन् बढ्दै गयो। बाहिरबाट आयात हुने कृषि उपज अन्तर्गत स्याउ पनि पर्दछ। गत वर्षको एभरेज रेट 50 थियो भने यो वर्ष एभरेज रेट 65 देखि 70 हुन पुगेको, त्यही अनुसारले मूल्य बढी मिलेको हो।
जिल्ला कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्क अनुसार जिल्लाभर यस वर्ष 17,500 मेट्रिक टन स्याउ फलेको मध्ये अहिलेसम्म 3100 मेट्रिक टन स्याउ नेपालका विभिन्न बजारमा निर्यात भइसकेको जनाइएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अन्त्यमा लागौं पर्यटकीय नगरी पोखरा। रूपाताल पोखरा उपत्यकामा पर्ने तेस्रो ठूलो ताल हो। त्यसको संरक्षण र बहुउद्देश्यीय विकासको काम भइरहेको छ। एकीकृत विकास परियोजना अन्तर्गत चलिरहेको उक्त काम करिब आधा सकिएको अधिकारीहरूले जनाएका छन्। परियोजनाको लागत करिब 4 अर्ब छ। रूपातालको भौतिक र जैविक संरक्षण अनि पर्यटन केन्द्रित विकास गर्ने उद्देश्यका साथ भइरहेको उक्त परियोजनाको प्रगतिबारे पोखराबाट नारायण कार्की भन्छन्।
रूपाताल जलाधार क्षेत्रमा मानव निर्मित विकास तथा बाढी पहिरोको कारण तालको आयतन वर्षेनी घट्दै गएको थियो। वर्षेनी जलाधार क्षेत्रबाट आउने 65,000 घनमिटर ढुङ्गा, माटो तथा गेग्र्यान नियन्त्रण, बाँध निर्माण तथा अन्य भौतिक विकासका कामहरू भइरहेको परियोजना प्रमुख विदुरमान श्रेष्ठले बताए।
माथिबाट आउने पहिरोहरू रोक्नको लागि चाहिँ ट्र्याप गर्नको लागि हामीले सिल ट्र्यापहरू चाहिँ पक्कै निर्माण गरिसकेका छौँ। बायाँ साइडमा चाहिँ हामीले 8 किलोमिटर त्यसको अस्फाल्ट पिचको बाटोको काम पनि गरिरहेका छौँ भने दाहिने साइडमा आधुनिक पार्क सहितको लगभग 7 किलोमिटरको इको ट्रेल, जहाँ चाहिँ फुटपाथ तथा यो चाहिँ मान्छे साइकल ट्रेल हुन्छ।
परियोजना अन्तर्गत रूपातालमा 635 मिटर लामो र 6 मिटर उचाइको बाँध निर्माण कार्य जारी रहेको र यसको निर्माणपछि 162 हेक्टरबाट 122 हेक्टरमा खुम्चिएको तालको फैलावट 183 हेक्टर पुग्ने बताइएको छ। तालको औसत गहिराई पनि बढेर 3 मिटरबाट 4.5 मिटर पुग्नेछ। दुई पहाडको बीचमा लाम्चो आकारमा रहेको घामको किरण अनुसार रूप फेर्ने भनिने रूपातालमा पर्यटकीय गतिविधि बढाउने उद्देश्यले विविध कामहरू भइरहेको बताउँछन् परियोजना प्रमुख श्रेष्ठ।
तालको एरिया बढ्ने बित्तिकै सौन्दर्यमा यसको पक्कै पनि वृद्धि हुन्छ। तर जब हामीले चाहिँ जुन पिच रोड बाटोहरू बनाउँछौँ, त्यस्तै त्यसमा आधुनिक पार्कहरू बनाइसकेपछि पक्कै पनि त्यहाँ चाहिँ टुरिज्म चाहिँ नबढ्ने भन्ने प्रश्न आउँदैन।
रूपातालमा भइरहेको विकास कार्यबाट पर्यटकहरू यस क्षेत्रमा आकर्षित हुने कतिको सम्भावना छ भन्ने जिज्ञासामा बेगनास रूपाताल क्षेत्रका पर्यटन व्यवसायी दामोदर भक्त थापा भन्छन्।
विशेष गरी कास्की जिल्लाको दक्षिण पूर्वी भागको पर्यटनको विकासमा चाहिँ यसले चाहिँ ठुलो टेवा पुग्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
परियोजनाका सूचना अधिकारी कृष्ण विकका अनुसार नेपाल सरकारको स्रोतमा आर्थिक वर्ष 81-82मा सक्ने लक्ष्य लिएको यो परियोजनाका लागि आवश्यक 1250 रोपनी जग्गाको करिब 88 करोड मुआवजा वितरण भइसकेको र अझै 60 करोड मुआवजा वितरण गर्न बाँकी छ। यो परियोजनाको समाप्तिपछि स्थानीयको जीवनमा परिवर्तन र राष्ट्रिय आयमा टेवा पुग्ने विश्वास लिइएको छ। नारायण कार्की, बीबीसी, पोखरा।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।